पनि साह्रै उग्र छन्, उग्र उग्र पनि
त्यो एउटा यो क्रान्तिकारी हो, ईश्वर पौडेल भन्ने चितवनको मान्छे क्रान्तिकारीको नेता थिए। तिनीसँग मेरो एकचोटि भयङ्कर परेको क्या, त्यस्तै तिनले पनि खुट्टा भाँच्छु र के गर्छु भने म कान्तिपुर सिटी कलेजमा पढ्दै थिएँ। पछि कलेज चाहिँ फटफाट गऱ्यो अरे, पैसा सैसा उठाउनलाई के के भयो अरे, थोरै देखाएर डाङडुङ पाऱ्यो अरे, कति उठाएर लिएर गए त्यस्तै भनेको थिएँ। ती अहिले राजनीतिमा छैनन् कि क्या हो?
छन्।
चिन्नुहुन्छ हरिराम सर?
ती कता कता पुगे हो त्यो तिनलाई मैले यता हाम्रो म नयाँ शक्तिमा हुँदाखेरि ईश्वर पौडेल त्यहाँ हाम्रो जिल्ला समितिमा थिए, आएको थिए क्या, पार्टीको जिल्ला समितिमा थिए तिनी।
त्यतिखेर हिसिला एमीको पिएससी यस्तै अथवा नजिक नजिक छन् कि भन्थे।
हो, के के भएको थियो कि तिनी, के के भएको थियो त्यहाँ जिल्ला समितिमा सक्रिय नै थिए तिनी चितवन जिल्लामा। उग्र मान्छे हुन् तिनी पनि। अब कता कता पुगे, फेरि माओवादीमा फर्के जस्तो लाग्छ तिनी, ब्याक टु माओवादीमा गए जस्तो लाग्छ। तर मेरो अब त्यस्तो मान्छेहरूसँग अलिकति सङ्गतै हुँदैन क्या तपाईँको, अलिकति यो उग्र मान्छेहरूसँग। अनि त्यो धेरै इन्टिमेसी भएन, थाहा छैन पछाडि के भयो।
ती यता पढ्दा रहेछन् यो स्कुल अफ लमा हो क्या र कि खोइ कता हो के हो, यस पूर्वाञ्चल हेर्ने ती थिए, ती पछि के के विवाद भयो क्या र अनि पछि रमेश मल्लले हेरे, रमेश मल्लले हेरेपछि त त्यस्तो भएन, त्यो हानाहान गर्ने कुरामा त रमेश मल्ल त्यस्तो होइन।
6-7 वर्ष भयो मेरो भेट नभएको, तर माओवादीमा ब्याक हुने बेलासम्मको इन्फर्मेसन चाहिँ छ मसँग, तिनी ब्याक टु माओवादीमा गएको छन् फेरि।
त्यो भएपछि चाहिँ हामी दुई पोलको भए पनि त्यो विश्वविद्यालयका विषयहरूमा चाहिँ उ गऱ्यौँ होइन। त्यो हुँदा चाहिँ साह्रै अराजक यार, खालि कुट्छु काट्छु र के गर्छु मात्रै भन्ने।
त्यस्तै थियो तिनको, ब्याक टु माओवादी भएको थिए। कता कता छन्, मेरो सङ्गतै हुन्न क्या त्यस्तो मान्छेहरूसँग, त्यही भएर खासै थाहा छैन। तिनी थिए एकजना, अर्को हाम्रो सन्तोष अर्याल भन्ने साथी थिए एक्मीमा।
ती नेपालमै छन् कि छैनन् कि कता के हो त्यो ईश्वर पौडेल?
खै थाहा छैन, मेरो त ठ्याक्कै 6-7 वर्ष भयो भेटघाट नभएको, कुराकानी नभएको। सामाजिक सञ्जालमा पनि हटाएँ क्या मैले त्यो कमेन्ट, एकदम छाडा कमेन्ट गरेर।
61 सालको कुरा हो क्या त्यो।
तपाईँसँग पनि परेको थियो तिनको?
त्यो परेको नि परिवरी चाहिँ भिडन्त नै हुने जस्तो स्थिति भयो। अनि हामीले पनि ब्याकअप स्याकअप राखेर चाहिँ अब कान्तिपुर सिटी कलेज चाहिँ रणमैदान नै हुने जस्तो भएको थियो। तर भरे खै कता कता के के भयो भने फोर्स ब्यालेन्स हेरे कि के गरेको नि उनीहरू नै ब्याक भए।
पहिला एक्मीमा पनि कुनै टाइम हुन्थ्यो तपाईँ चुरामणीहरूसँग युनिभर्सल?
त्यो दुईटा भेप उता राखिरहेको थियो, नचल्ने हो कि के हो?
हजुर,
त्यो कहाँ थियो?
यो चुरामणी थियो नि हाम्रो, के चुरामणी के अरे हाम्रो
उता थियो हिजो त्यो उता
चुडा ढकाल,
ए, कस्टमरले नल्याए हुन्छ, फ्यालिदियो, राखिदियो त्यहीँ, अहिले साइडमा राख। त्यो तिमीलाई थाहा छ नि, अब अहिले कस्टमरले यो भयो भने लाउँछ।
चुरामणी के भन्ने थियो के साथी, त्यो सिभिलको हुन् क्या हो तिनी
खोलेर दिइरहेको छु मैले।
यहाँको।
एक्मीमा थिए।
चुडा ढकाल होइन,
चुडा ढकाल, चुडा ढकाल।
चुडा ढकाल हामी त अब एउटै त हो नि।
तपाईँको त्यो के होइन, ऊ चाहिँ भएर होइन होला, त्यो प्राविधिकबाट भएर चाहिँ हो जस्तो लाग्यो तपाईँहरूको सङ्गठनमा त्यति बेला। नभए कलेज त एउटै हो।
ऊ पहिले धरानैबाट हो नि, म माथि हात्ती सर पढ्ने, ऊ तल इन्जिनियरिङ कलेज गर्ने, इन्जिनियरिङ कलेजको सोभि सचिवै हो नि ऊ।
एक्मी त पढ्नु भएन नि त, चुडाको त एक्मी हो नि त। त्यही सोभि सचिव हो तपाईँको पार्टीको, त्यहाँ त्यो पोखरामा सेन्ट्रल कमिटीमा आयो नि तिनी प्राविधिकबाट, अखिलको
होइन, चितवनबाटै हो नि।
चितवनबाटै हो, पोखराको नि यो सचिवालयमा आएको हो त्यसबाट।
त्यहाँ त सचिवालयमा चाहिँ क्या। त्यसपछि उता फेरि उता ऊ चाहिँ राष्ट्रिय निकुञ्जको कर्मचारी हो, ओभरसियर, सिभिल ओभरसियर। अनि त्यस पछाडि फेरि यता लोकसेवा भिडेर अहिले त सचिव नि यातायातको
तपाईँ चितवनको महाधिवेशनमा प्रतिनिधि हुनुहुन्थ्यो?
यता। अनि म त प्रतिनिधि थिएँ नि अनि।
चितवनमा नि हुन्थ्यो होइन?
अँ
त्यही त, एके दाई र ठाकुर दाई भिडिया त हुन् नि चितवनमा।
अँ
ए हामी एकेतिर लागेका थियौँ, ठाकुर दाईले एब्सोल्युट मत ल्याएर जित्यो, हामी जहिले प्रतिपक्षतिर लाग्यो।
त्यो लाग्छ महाधिवेशन अगाडिको सत्ता पक्षमै लाग्यो हो।
त्यति बेला बा प्रतिपक्ष।
अब महाधिवेशनले नेतृत्व परिवर्तन गर्यो नि।
ए अँ त्यही त। तर खिमलाल दाईको क्लियर थिएन नि त। बालाई माथि पार्टीमा बालाई पेलिरहेको थिएँ, तलतिर क्लियर थिएन नि। खिमलाल दाई हुनुहुन्थ्यो कि अध्यक्ष, खिमलाल दाईको पनि क्लियर थिएन, बिचबिचमा बसेर चलायो हुन् खिमलाल दाईले।
यस्तो भयो, लुम्बिनीकाले दबाब दिएको थियो क्या, लुम्बिनीको अध्यक्ष बनाउने फेरि पनि भनेर।
खिमलाल दाई खुल्या भए त एके दाईले जितिहाल्थ्यो नि, फेरि मजाले जित्थ्यो नि चुनाव।
होइन, खुले भने नि केही पार लाग्दैन थियो। त्यो तपाईँको त्यो धेरै अगाडिदेखिको पाइलअप थियो क्या, त्यो राजेन्द्र राईकोदेखिको पेलाईको सबैको पाइलअप थियो। अब इभन चाहिँ राजनीति छोडिसकेका राजेन्द्र फुयालहरू जस्तासम्म पनि पुगेका थिए। अनि त्यो पाइलअपको त्यो एकैचोटि त्यो थुनेर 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 राखेको त्यो इलेक्सन खोल्नु नै हार्नु नै थियो।
त्यो फर्स्ट इलेक्सन होइन त अखिलको,
फर्स्ट इलेक्सन हो।
त्योभन्दा अगाडि त
सुरेन्द्र पाण्डेले लास्टमा गएर ट्वाक्कै खोलिदिए। त्यस पछाडि इलेक्सन भयो। माधव ढुङ्गेलहरू यसो एक दुईवटा बिउ जोगिए होइन, झ्याप्पै जिते नि, जित्न पनि खत्रै जित्यो। अनि
एब्सोल्युट मेजोरिटी आयो। तर अब फेरि पछि गोकुल दाई त तानेर लास्ट आवरमा उता पुग्यो हो नि त, नभए यतै थियो नि गोकुल दाई। गोकुल दाई र म चाहिँ गोकुल दाई र म चाहिँ
गोकुललाई त पछि शङ्करहरूले उभ्याएपछि
गोकुल दाई र म चाहिँ फेरि सहपाठी हौँ, जेल बस्ने सहपाठी यता दुवाकोटमा
उठ्ने मान्छे नभएरै अब यताको लाइनमा ल्याएको हो नि वास्तवमा गोकुललाई त।
त्यहाँबाट।
पछि त्यसैको उसमा केन्द्रीय सदस्य बुटवल महाधिवेशनमा केन्द्रीय सदस्य बनाउने बेलाको पनि रमाइलो किस्सा छ।
त्यही त।
ऊ हाम्रो यो के अरे नुवाकोटको पाण्डे के अरे
अहिले कता हरायो गोकुल दाई? पहिले त सचेत सचेत के के भएको थिए, बाले बनाएको थिए राम्रैसँग त्यो
होइन, यो नुवाकोटको पाण्डे के अरे केशव पाण्डे, केशव पाण्डे, केशव पाण्डे।
केशव पाण्डे।
अनि टक्क ल्यापटप लिएर बसेको, त्यस पछाडि गुरु बराल यो पनि ल्यापटप चलाउन जान्ने, अनि प्रदीप गेवाली यो पनि ल्यापटप चलाउन जान्ने, यति बसेका छन् होइन। अनि बुटवलमा माथि त्यो चाहिँ के अरे यो तलको यो बसन्त नेम्बाङहरूको लिस्ट बिगारे भन्ने खालको चाहिँ आयो। अनि तपाईँले माथि गएर कुरा गरिदिनु भने, अनि माथि गएको लिस्ट फाइनल हुँदै रहेछ। लिस्ट फाइनल हुँदैखेरि अनि चाहिँ यो मगरमा चाहिँ को राख्ने हो भनेर चाहिँ फ्याट्ट केशव पाण्डेले भन्यो होइन। अनि हामी त अब गोकुलको बारेमा चाहिँ खोल्न पऱ्यो, रामकुमारीले जित्ने हो तर तपाईँले खुलेर सपोर्ट गरिदिनु भएन भने चाहिँ तलका कसैले पनि जित्दैनन्, त्यसकारण खोलिदिनु पर्यो भनेर भन्नका लागि चाहिँ त्यतिखेर मधेसको दिनेश यादव र मैले गएर कन्भिन्स गरेको हो क्या केपी ओलीलाई, नभए नखुल्ने, रामकुमारले जितिहाल्छ, अब महाधिवेशन अगाडि किन खुल्ने भन्ने खालको भयो। होइन, रामकुमारले जित्ने नै हो, खुले पनि नखुले पनि जे गरे पनि, तर खुलिएन भने चाहिँ के हुन्छ नि तल पदाधिकारीमा कोही पनि आउँदैन भन्ने कुराको कन्भिन्स गर्नुपर्ने थियो। अनि त्यो चाहिँ बारम्बार बारम्बार भन्दा पनि नभएको। अनि त्यस पछाडि हामी दुईजना गयौँ, जानु पनि केपी ओलीकोमा त्यही हो, विशेष कुरा गर्नु छ भने दिउँसोतिर बिहानतिर गएर हुँदैन, राति नै जानुपर्छ। 10:30 बजी गइसकेपछि दिनेश यादव एकदम विश्वासिलो मान्छे थियो मधेसको उनको। अनि दुईजना गएर हामीले तय गरेका थियौँ के के तर्क गर्ने भनेर। अनि त्यो तर्क गरिसकेपछि ल हुन्छ भने। अनि भोलिपल्टै के रहेछ भने केपी ओलीको बानी त के हो नि, त्यो गर्छु भनेपछि चाहिँ गर्ने नै हो। भोलिपल्टै बुद्धिजीवीहरूकोमा सबैतिर कतैतिर आफ्नो पक्षको के अरे कमिटीहरू नभएको ललितपुरमा रहेछ, ललितपुरमा कार्यक्रम पनि रहेछ। भोलिपल्ट चाहिँ अनि हामीले चाहिँ खबर गऱ्यौँ गोकुललाई, गोकुलले विष्णु रिजाललाई। अनि त्यो चाहिँ मङ्गलबार थियो, हामीले सोमबार कुरो गरेको मङ्गलबार थियो। अनि मङ्गलबारको त्यो कार्यक्रममा बोल्छन् कि बा केपी ओलीले, तपाईँहरूले भनेको कुरा यदि कन्भिन्स हुन्छ भनेको छ भने चाहिँ केपी ओलीले बोल्नुहुन्छ भन्यो विष्णु रिजालले। अनि त्यसो भएपछि अब त्यो कार्यक्रममा जाने भन्यो उनीहरू गएपछि केपी ओलीले बोल्दैछन्। बोलेपछि के गर्यो भने बुधबारमा छापे। अब तपाईँलाई थाहा भइगयो बुधबारमा छापेपछि कतिको फरक पर्छ, कति मान्छे चाहिँ बुधबारमा छापेपछि पनि भन्ने हुन्थ्यो नि त मोफसलको। बुधबारमा छापिदिए।
अनि त्यतिखेर त्यो मामलामा धेरै इन्ट्रेक्सनहरू भएको थियो। खासमा कुमार दसौदीहरू सबै कुरा सबैले चाहिँ के गरेका थिए भने रामकुमारीको बारेमा नबोल्ने कुरामा बाबालाई कन्भिन्स गरिसकेका रहेछन् क्या। त्यो ब्रेक चाहिँ माधव ढुङ्गेलले थाहा पाएको है, थाहा पाउनु चाहिँ त्यहाँनिर कन्भिन्स भइसक्यो, अब बाबाले बोल्दैनन्, अब हामी जम्मै हार्छौँ, कोही पनि रहँदैनौँ भन्ने खालको चाहिँ माधव ढुङ्गेलले निकालेको थियो। अनि त्यसपछि जानु पऱ्यो, लु कसले सक्ने हो भन्ने भएपछि लु हामी त्यसो भए दिनेशले के भन्नु भने लु तपाईँ र म जाउँ न त भन्यो। अनि हामी निस्केको र अनि आएर त्यहाँ कुरा गरेको, अनि ठ्याक्क त्यही रहेछ, त्यतिजना मात्रै रहेछन्। अनि ठ्याक्क त्यही भन्यो केशव पाण्डेले त्यसो भन्यो। अनि गोकुल त्यत्रो चाहिँ गोकुल घरती रामकुमारले जित्ने कन्फर्म हुँदा हुँदै लडिदिएको छ, अनि उसलाई राख्न मिल्छ भने राख्दा भयो नि त भन्ने खालको चाहिँ कुरा गरेँ क्या मैले। त्यसो भन्ने बित्तिकै अनि उसले केशवले अँ है त्यसो भए त अरू कोही छ त कमरेड भन्यो। अनि गुरुले खोइ अहिलेसम्म त नाम आएको छैन भन्यो। अनि केपी ओलीले खोइ यता भनेर लिस्ट गरे। भरे के रहेछ भन्दाखेरि त्यो एउटा स्टिक, दुईवटा स्टिक, तिनवटा स्टिक लाउने सिस्टम रहेछ। अनि तिनवटा स्टिक लगाए बुढाले, तिनवटा स्टिक लगाएको भनेको चाहिँ यो चेन्ज गर्नु पर्यो भने चाहिँ अब माधव नेपालसँग अलायन्स हो नि त, अरू कसैको अलायन्सले होइन, मैले नै मात्रै चेन्ज गर्नुपर्छ भन्ने कुरा रहेछ। सेकेन्ड स्टिक चाहिँ उताबाट आयो भने चेन्ज गर्ने, फर्स्ट स्टिक भनेको चाहिँ मेरो प्रायोरिटी होइन भन्ने रहेछ। अनि सबैकोमा स्टिकहरू थियो, गोकुलकोमा चाहिँ पुरै खाली थियो। अनि ठ्याक्क तिनवटा स्टिक लगाइदिए, तिनवटा स्टिक लगाइदिए। अनि त्यो लिस्ट तयार भयो, एक चरण गयो। एक चरण गइसकेपछि भरे के भएछ भने उता भित्र गइसकेपछि माहौलमा त्यो जनजातिको केसमा हुँदै हुँदै जाँदाखेरि यता मगर भनेर खोज्दा खोज्दै गर्दा त्यो भएको भरे जनजातिमा त अब त्यो जाति जाति सबैलाई त पुग्दैन। भरे के भएछ भने उहाँ पाँच थरको बसन्त नेम्बाङलाई लिस्टमा परेनछ क्या। बसन्त नेम्बाङलाई लिस्टमा नपर्ने बित्तिकै सुभाष नेम्बाङ एक्टिभ भयो। फेरि सुभाष नेम्बाङ एक्टिभ भएपछि लगभग अब तिन चार अब एक चरण लिस्ट बाँडिसक्यो। सुभाष नेम्बाङ एक्टिभ भएपछि अनि फेरि लिस्ट परिवर्तन गर्नुपर्ने भयो। लिस्ट परिवर्तन गरेपछि लिस्ट परिवर्तन गर्ने जिम्मा चाहिँ लिस्ट परिवर्तन भएको लिस्टलाई चाहिँ प्रिन्ट गरेर ल्याउने जिम्मा चाहिँ त्यो वरिपरि बसेको जहाँनिर जुन ठाउँमा थियो त्यहाँ चाहिँ ट्रान्सफर्मर पड्केर त्यहाँ चाहिँ प्रिन्ट नहुने भयो। अब प्रिन्ट नहुने भइसकेपछि रघुवीर महासेठले म प्रिन्ट गरेर ल्याउँछु, जहाँ हो जहाँ प्रिन्ट गर्नुहुन्छ म त्यहीँ गरेर लिएर आउँछु भनेर भन्यो। अनि त्यस पछाडि गोकुलको चाहिँ जोगाएर अर्को एकजना मान्छेको चाहिँ जनजातिको मिलाएको थियो। भरे जाँदा जाँदै गोकुलको काटिदियो। प्रिन्ट गर्ने बेलामा चाहिँ रघुवीर महासेठलाई नि अब उसले लिएर गएको छ भन्दा सुभाष नेम्बाङले भन्यो होला कसले काट्ने भन्दाखेरि गोकुलकै काट्ने भन्दैछन्। अनि नयाँ प्रिन्ट भएर आयो, नयाँ प्रिन्ट भएर आउँदा गोकुलको छैन, गोकुलको छैन। हामीलाई त थाहा भएन किनभने भित्र लगिहाल्यो उनीहरूले। भरे रत्न खत्रीले के हो रमेश गोकुलको काटिएको हो, गोकुल दाईको त यहाँ आएको छैन त, यहाँ नयाँ लिस्ट आयो फेरि, हामीले पहिला आदि बाँडिसकेको थियो भनेर भन्यो। अब के गर्ने त भनेपछि अनि अब के गर्ने त, अब नयाँ लिस्ट आयो भने त के गर्ने त, अब लिस्ट त हामीले के गर्ने कुरो भएन, अब के गर्ने, हामी प्रतिनिधि पनि होइन केही पनि होइन, के गर्ने त भनेर भन्दा उनीहरूले चाहिँ के गरे भने राप्ती भेरी र आधा लुम्बिनी भनेको उता अर्घाखाँची कता कतातिर चाहिँ हामी यतातिरको चाहिँ हामीलाई मार्ने जिम्मा आएको छ, हामी डम्प गरिदिन्छौँ भनेर भने। अनि डम्प गरिदिन्छौँ भनेर अनि फोनमा बोल्दै बोल्दै गरेर हुन्छ त, गरिदिने अनि गरिदिनु नि त भने मैले त्यत्तिकै। अब त्यस पछाडि उनीहरूले के गरेछन् भने उनीहरू नि सल्लाह गरेछन्, टेकेन्द्र बस्नेतहरूदेखि लिएर सबै त्यो सुर्खेत र नेपालगञ्जका चाहिँ विशेष सबै बसेछन् र यङ जति बसेर त्यसलाई डम्प गर्दैछन्। डम्प गरिदिएपछि त्यतातिरका मान्छेलाई त गोकुल घरतीकै भयो, अर्को नयाँ लिस्ट आउँदै आएन। अनि भरे गोकुल घरतीले 5 भोटले जिते क्या। अनि 5 भोटले केन्द्रीय सदस्य जितेपछि समानुपातिक सांसद पनि भए, सचेतक पनि भए। त्यस पछाडि चाहिँ धेरै धेरै राजनीति धान्न सक्ने क्षमता त अहिले गोकुल दाईको त्यति छैन। त्यसपछि पोलिट ब्युरो सदस्यसम्म भएका र अब त्यस्तो धेरै अलि क्षमतावान त होइन नि त।
अहिले पनि छन् के पोलिट ब्युरो त?
त्यो भएपछि त्यतिसम्म चाहिँ भए दाइ जे होस्।
अहिले पनि छन् के पोलिट ब्युरो त?
हजुर,
पोलिट ब्युरो त अहिले पनि छन् के हो गोकुल दाइ?
अघिल्लोमै भए पोलिट ब्युरो, अहिलेकोमा पोलिट ब्युरो हुन त सजिलै छ भइहाल्यो, अघिल्लैमा पोलिट ब्युरो भए, त्यो भएर त्यति चाहिँ भयो।
अघिल्लो पनि भएको थियो।
अस्ति एक महिना अगाडि भेट भएको थियो, जे होस् त्यतिखेरको डम्पिङले केन्द्रीय सदस्य भइयो, सचेतकसम्म भइयो, यति चाहिँ भयो। अब यति नै होला पार्टीमा, अब रोल्पामा कहिले जितिँदैन माओवादीले, अब हाम्रो पालासम्म अझै एक दुई चुनाव जित्छ, अब त्यस्तै होला। के हो दाइ राजनीति भनेर भन्दा त्यस्तो त्यो भन्दा रमाइलो किस्सा छ गोकुल दाईसँगको चाहिँ।
गोकुल दाइले दुई तिन पटक लगेका छन् मलाई पनि, बाभटा लगेको थिएँ त्यति बेला पोखराभन्दा अगाडि। बाले टक्क टिटी खेलेर बस्ने बिहानै बिहान दिउँसो, धेरै फुर्सदिला थियो नि त्यति बेला त हो नि। टिटी समातेर बिहान बिहानै। ल गोकुलजी अब
बिहानको कुराहरू यताउता सुनाउने ओर्ने यताउता हो, तर ठ्याक्क के गर्ने भन्ने कुरा चाहिँ बेलुका नै डन गर्नुपर्छ केपी ओलीसँग। त्यो बिहानकोले चाहिँ काम गर्दैन।
होइन, बिहान यस्तो गर्छन् कि बिहान पनि तपाईँको
अरूकोमा चाहिँ अलिक जाँडसाँड खानेवाला नेताहरूको चाहिँ के भन्छन् भने त्यस्तावाला नेताहरूको चाहिँ बेलुका टुङ्गो हुँदैन, बेलुका अँ भन्छन्, बिहानै गएर डन गराउनुपर्छ भन्छन्।
गोकुल दाईलाई भन्न चाहिँ पहिले भनेको थिएँ उनले,
केपी ओलीकोलाई चाहिँ बेलुका डन गराउनुपर्छ, अनि चाहिँ डन हुन्छ।
होइन गोकुल दाईलाई पहिले भनेको थिएँ उनले, चुनाव तपाईँले जित्नुहुन्न, अब आफ्नो साथीहरूलाई कति अधिकतम ल्याउन सक्नुहुन्छ त्यो कुरामा ध्यान दिनुहोस् कमरेड भनेको थिएँ उनले। चुनाव अनि महासचिवमा पनि चुनाव चाहिँ हारिँदैन भन्ने थियो। उपेन दाईको क्लियरै थियो क्या त्यो अध्यक्ष र महासचिव चाहिँ पोखरामा।
त्यो दुईजनाको सेटिङ भएर हो नि त।
उपेन दाईले उताबाट, उपेन दाईले त ए म त यसो साथीहरूले टिमको लागि उठ्थ्यौँ, अब बिदा गर्ने यसो मेसो बनाए, अखिलबाट बिदा गर्ने विचार गरेँ, ठिकै छ भनेर उठ्दै आउँ क्या तिनी पनि।
अनि के त्यहाँ चाहिँ फेरि नरबहादुर धामीलाई चाहिँ एकदम फोकस थियो नि त, योगेशहरूले चाहिँ नरबहादुर अब रामकुमारले जितिहाल्ने, नरबहादुरले चाहिँ जित्न पर्ने भनेर चाहिँ एकदम उनीहरूले नरबहादुर कि नरबहादुर भन्यो, नरबहादुरलाई जिताएरै छाडे।
त्यो क्लियर थियो क्या त्यो दुइटै। अनि नरबहादुरलाई त म्याच फिक्सिङ गरे त
रत्न खत्रीले हार्यो नि त, रत्न खत्रीले हार्ला जस्तो लागेको थिएन मलाई।
होइन, तपाईँको नरबहादुरलाई यतापट्टिबाट हाने नि त, यतापट्टि ग्रुपमा तपाईँको रमेश आचार्य होइन, उतापट्टि ग्रुपमा थिए, यतापट्टि ग्रुपलाई सहयोग गरे। त्यसपछि लक्ष्मण लम्साल अहिलेको यतापट्टि हाम्रो काभ्रेको, बागमतीमा तिनको मेजोरिटी थियो, तिनले अलिकति लक्ष्मण लम्सालको कमान्डले एकपट्टिको ग्रुपमा बसेर उतापट्टि भोट हाल्यो। अनि नवराज पौडेलले पनि अब सिन्धुपाल्चोकमा अलि होल्ड थियो नवराजको पनि, अरू ठाउँमा जति ठाउँमा थियो त्यो गरेर तिन चारजनाले म्याच फिक्सिङ गरेर आफ्नै टिमबाट घात गरेर हरा हुन् क्या रत्न दाईले।
तर रत्नले कोषाध्यक्ष जित्या भयो भने अखिलको अध्यक्ष हुन्थ्यो नि।
नरबहादुर भन्दा रत्न त त्यसले रत्नलाई रोक्नलाई यतापट्टि किशोर विक्रमले पनि रत्नलाई हराउन लाग्यो क्या त्यही टिमभित्र बसेर। अब भन्नु हुँदैन होइन। तपाईँको किशोर
वास्तवमा त्यो रत्न हारेपछि के भयो भने अलि एकाडेमिक साउन्ड मान्छेहरूलाई किशोरहरूले के गर्यो भने किशोरहरू त्यस्तै अलि एकाडेमिक साउन्ड मान्छेहरूलाई सक्ने अभियान चाहिँ रत्न हारेपछि सुरु भयो क्या।
किशोर किशोर सचिव थिए, सचिवमा उठेका थिए।
अनि हुँदै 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 ऐन सैन जस्ता खालका एक खालको यस्ता खालका मान्छे अध्यक्ष हुने प्रणाली आयो क्या त्यहाँ।
हो हो,
त्यो पालि रत्नले नहारेको भए एकाडेमिक मान्छेहरूलाई नै ग्रुप गर्थ्यो क्या तिनीहरूले।
तपाईँको अलिकति त्यो अलिकति तपाईँको त्यो अराजकहरूको झुन्डमा गएपछि अनि छोडेको त नि हामीले पनि। तपाईँको रत्न दाई चाहिँ मजाले अध्यक्ष हुन्थे, एग्रेसिभ मुभ थियो उनको, क्षमतावान पनि थिए, भाषण पनि राम्रो गर्थे होइन, अब पढे लेखेको मान्छे पनि हो, तिनलाई चुकेलाङ बनाए।
त्यहाँदेखि अब अहिले
अहिले त सांसद छ रहेछन् नि त रत्न दाई फेरि प्रदेश सभामा, लुम्बिनीमा अस्ति भेट भएको थियो मेरो, जाँदाखेरि भेट भइरहन्थ्यो, प्रदेश सांसद भएर आएको छ।
प्रदेश सांसद छन्। अहिले त्यतिखेरको टेकेन्द्र बस्नेतलाई पनि शहीद बनाए, उता विजय विराजलाई गरे।
त बाँके जिल्लाको अध्यक्ष पनि हुन् कि हो पार्टीको रत्न अहिले जिल्ला अध्यक्ष कि के भएको थियो बिचमा एकचोटि
अहिले त निरन गुरुङ होला, अहिले अध्यक्ष थिए यहाँभन्दा अगाडि,
होला त्यस्तो लाग्छ मलाई, 1.5 वर्ष 1.5 वर्ष अगाडि भेटेको थिएँ मैले।
अहिले त निरन गुरुङ नै हो कि जस्तो लाग्छ।
जे होस् तपाईँको त्यो बेलाको अखिलको मान्छेहरू सबैतिर टेकराज दाई जुम्लाबाट सांसद भए, प्रदेश सभामा चाहिँ थुप्रै आछन् क्या, लक्ष्मण लम्साल बागमतीमै छन्।
अहिले त्यतिखेरको अलि जेन्युन एकाडेमिकली पनि अर्को जेन्युन मान्छे चाहिँ सुर्खेतमा खोइ के ताल मिलिरहेको छैन होला, टेकेन्द्र बस्नेत चाहिँ आउन सकेका छैनन्।
ए अँ टेकेन्द्र
अरू त अब यज्ञराज पनि कैलालीको अध्यक्ष रहेछ अहिले होइन।
हो,
अनि
यस होल्ड गरिरहेछन्। मैले उता कोसीमा उता विदुर दाईलाई पनि भेटेको थिएँ, विदुर सुब्बा थियो नि, त्यहीँबाट बिदा भयो क्या आउने पोखराबाट होइन, सचिवालयमा अहिले प्रमुख सचेतक भएर छन्
विदुर सङ्खुवासभाबाट चुनाव जित्यो।
कोशी प्रदेशको सङ्खुवासभाबाट प्रदेश सभा जाँदा छविले पनि चुनाव जितेको रहेछ नि, छविलाई पनि भेटेको थिएँ मैले कोशी इन्भेस्टमेन्ट समिटमा, हाम्रो झापाबाटै जिते आउनु भन्थे तिनले, छविले कहाँबाट जितेको रहेछन्?
तल हल्दीबारीबाट के अरे ऊ विदुर त पहिला न मेयर भएर अनि अहिले प्रदेशमा गयो।
ए मेयर पनि भइसक्यो। मैले त धेरै वर्षपछि भेटेको ठ्याक्कै अस्ति तपाईँको
विदुर चाहिँ इलेक्टेड मान्छे हो क्या, इलेक्सन लड्दा प्रायः जित्छ क्या उसले।
10-12 वर्ष।
टियुमा पनि जित्यो, धरान पनि सभापति हो महेन्द्र क्याम्पसको।
मान्छे लिबरल छन् तपाईँको, लिबरल मान्छे अलिक समन्वयकारी छन्, इगो अलिक कम राख्छन्, आफ्नो विरोधीहरूलाई पनि समेटेर लान खोज्छन्। त्यस्तै मान्छे त नेता भइहाल्छ नि भोलि। राजेन्द्र गौतमलाई फाल्छ हौ विदुर दाइले त्यो।
राजेन्द्र अब 84मासम्म लड्ने होला, त्यहाँदेखि विदुरै हो त्यहाँ।
84 पनि के हो, राजेन्द्रको अलिकति विवादै छ अहिले नै। अब अलि त थियो तर अब खुल्न त खुले क्या हो ओलीतिर, नभए विद्याको मान्छे रहेछ नि पुरानो।
ईश्वरको मान्छे हो नि पहिला त,
ईश्वरको मान्छे हो नि।
ईश्वरको मान्छे हो। ईश्वर पोखरेलले 64मै चुनाव के अरे टिकट दियो भने के अरे त्यहाँको चाहिँ त्यो खड्का यहाँ एक्सिडेन्टमा मरे त्यतिखेर पहाडी जिल्लामा सङ्खुवासभा हो क्या माओवादीले नजितेको, त्यही खड्काले जित्यो नि त एमालेबाट। एकातिर दिपकले जित्यो, एकातिर त्यो उसले जित्यो क्या, के खड्का हो तिनको नाम। यो अहिलेको ऊर्जा मन्त्री दिपक खड्का पनि प्रायः चुनाव हार्दैन क्या यिनीहरू।
अहिले त एउटा मात्र छ क्षेत्र होइन, दुईटा छैन नि अहिले त। सङ्घमा एउटा, प्रदेशमा दुईटा
अहिले एउटा
सङ्खुवासभा।
पहाडमा दुईटा निर्वाचन क्षेत्र भएको त कम जिल्ला छन् नि अहिले।
अहिले थोरै छ, पपुलेसनै छैन,
धनकुटा पनि एउटामा झऱ्यो। अब हाम्रो पूर्वमा इलाम हो एउटा, उदयपुर हो, अनि त्यसपछि
पपुलेसनै छैन सर। 15 वर्ष अगाडि जाँदाखेरि अब खाँदबारी 15 वर्ष अगाडि जाँदाखेरि जस्तो थियो अहिले पनि त्यस्तै छ। बाटोहरू अलिअलि भयो होला, घरहरू अब त्यो डाँडो टाकुरो ठाउँमा त्यहाँ विश्वविद्यालय त बनाउनु लागिरहेको छैन अहिले, बनाउनु त अब अलिकति। म पोहोर साल पुगेको थिएँ, खासै केही डेभलपै छैन कि पाहाडहरूमा।
अब यता पूर्वको त्यही इलाम मात्रै हो क्या हो। ए इलाम र उदयपुर भयो कोशी प्रदेशको दुईटा भयो।
त उदयपुरलाई पनि पाहाड भन्ने कि नभन्ने तपाईँको अलिकति म चाहिँ पाहाड हो उदयपुर, त्यत्रो सन्तर ठाउँ छ बिचमा।
अनि त्यस पछाडि सुर्खेत भयो, गुल्मी छ दुईटा क्षेत्र,
सुर्खेत, सुर्खेतमा त तिनवटा नै छ क्या हो।
गुल्मी छ एउटा दुईटा क्षेत्र, अरू अर्घाखाँचीहरू ती सबै एउटै एउटै हो। यता गण्डकीकामा छ कि स्याङ्जामा पनि दुईटा क्षेत्र छ क्यारे,
स्याङ्जामा पनि दुइटा छ, गण्डकीमा स्याङ्जा, हजुर तनहुँमा छैन दुइटा, एउटै होला।
तनहुँमा पनि छ होइन, तनहुँमा पनि दुईटा क्षेत्र छ। गोर्खा होइन दुइटै होला, होइन दुइटै होला तनहुँमा।
श्रीराम सरलाई थाहा छ। पिएसको लमजुङ होइन, लमजुङमा चाहिँ एउटा हो रहेछ।
पिएसको लमजुङ हो। गोर्खामा एउटा उतै छ।
लमजुङ त एउटा हो सर।
तनहुँमा दुइटा, लमजुङमा एउटा,
हो,
गोर्खामा कति हो?
गोर्खामा दुइटा।
दुईटा हो क्या अरे।
ए गोर्खामा पनि दुइटै रहेछ त।
दुइटा, एउटा प्रचण्डले जितेको, एउटा तपाईँको एकमा चाहिँ उसले जित्या हो क्या हो, कङ्ग्रेसको के थियो त्यो नाम, एकबाट के चिने
ए राजेन्द्र बानिया
होइन
कि सोमार पार्टीको त्यो
होइन,
राजेन्द्र बजगाई कि के त नि,
के छन्, कङ्ग्रेसले जिते जस्तो लाग्छ एकमा,
त्यही बजगाई हो के अरे गोर्खा रे।
दुईमा प्रचण्डले जित्या हुन्।
गण्डकीमै बरु दुईवटा क्षेत्र भएको दुई तिनवटा जिल्ला रहेछ क्यार। अरू त्यहाँदेखि पश्चिम गएपछि गुल्मी होला, अरूमा
बागमतीमा नै होला, यो सिन्धुलीमा पनि दुइटा छ जस्तो लाग्छ मलाई।
सिन्धुली नि छ दुइटा हो। बागमतीको अर्को मकवानपुर भयो बढी भएको, त्यहाँदेखि अब सिन्धुपाल्चोक काभ्रेमा भयो दुइटा, अनि
नुवाकोट, नुवाकोट एउटा हो, यता रसुवा एउटा हो,
नुवाकोट रसुवाहरू एउटै हो।
रामेछाप एउटै हो, दोलखा एउटै हो। सिन्धुपाल्चोकमा दुइटा छ कि,
ए सिन्धुपाल्चोक नि दुइटा छ हो,
ठुलो छ सिन्धुपाल्चोक। एउटा मोहन बस्नेतले जितेको हो सिन्धुपाल्चोक,
एउटा अग्निको भतिज त्यही।
एउटा अग्निको भतिज माधव सापकोटा। दुईवटा सिन्धुपाल्चोकमा पनि छ, दुईवटा तिनवटा भएको चाहिँ रहन्छ बरु, दुईवटा भएको अलिअलि रहेछ।
अब पहाडमा अर्कोचोटि रिस्ट्रक्चरिङ हुँदाखेरि अब पहाडमा सबैमा एउटा एउटै होला जस्तो छ।
चाहिँ मोहन बस्नेत भने होला।
रिस्ट्रक्चरिङ गर्छन् र खै गर्ला जस्तो लागेन यिनीहरूको तालमेल हेर्दाखेरि, गर्ने बेला त भएको।
यो हरिराम सर, मोहन बस्नेतको केस चाहिँ के भयो खास?
पहिला लोकल गभर्मेन्टको सङ्ख्या घटाउँछन्, अनि त्यस पछाडि मात्रै उतातिर लाग्ला।
हजुर बडी सर, हजुर बडी सर के भन्दै हुन्थ्यो हजुरले?
होइन, ठिकै छ, हजुरहरू कन्टिन्यू गर्नु। मैले त्यो मोहन बस्नेतको नाम ल्याए भएर उहाँको चाहिँ खास कहाँ पुग्यो केसहरू भनेर। तपाईँ।
अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेका छ। उहाँ चाहिँ संविधान कानुन त निलम्बन हुनुहुन्छ। अब विशेषले चाहिँ तपाईँको अब दोषी करार गर्ने कि अब उन्मुक्ति दिने भन्ने फैसला हुन बाँकी छ। अब यो नेपालमा तपाईँको चाहिँ कस्तो हुन्छ भने 3-4 वर्ष 5 वर्षसम्म लगाइदिन्छ मुद्दाहरू फैसला हुनलाई। अब त्यो एकचोटि मुद्दा लागेपछि निलम्बन भइहाल्छ।
अहिले पछिल्लो चरणमा त 2 वर्षमा प्राय फैसला गरिरहेछ है विशेषले।
यस 2 वर्षभित्रमा काङ्ग्रेसको महाधिवेशन हुन्छ, के हुन्छ, चुनाव हुन्छ। अब कमब्याक गर्न गाह्रो छ तपाईँको मुद्दा लागिसकेपछि। अब तिनको त्यति नै होला, मान्छे असाध्यै अराजक छन् तिनी।
होइन, जीवन साई जस्तो सफाइ पायो भने त भइहाल्यो त।
हुन्छ हुन त, तर अब तिनको सफाइ पाउने चान्स एकदम कम छ भन्छन्। अब कति काङ्ग्रेसभित्रकै एउटा धार चाहिँ तिनलाई जसरी पनि अड्काउने सुरमा लागिरहेछ क्या। आफ्नै पार्टीभित्र एक महिना भयो भने चाहिँ अलिकति चोकिन्छन्, नभए गाह्रो छ। गगन थापासँग भयङ्कर टसल छ तिनको, गगनसँग, गगन ग्रुपसँग एकदम टसल छ। भोलि पनि एकदम क्षुद्र छ।
यो बागमतीको मुख्यमन्त्री फेर्ने कुरामा चाहिँ गगन थापा र शेरबहादुर देउवाको लाइन एउटै मिले अरे भनेर सुन्छु हो।
गगन चाहिँ यस्तो छ कि तपाईँको गगनले के गरिरहेछ अहिले भन्दाखेरि यसो विचार गरेर हेर्दाखेरि तपाईँको देउबा अब खुल्ने चान्स छैन तपाईँको। ल मेरो चाहिँ प्रतिनिधि यो हो भनेर देउबा अहिले खुल्दैन, त्यो कुराको डिक्लेयर देउबाले गरिसक्यो होइन। अब ठ्याक्क महाधिवेशनमा तपाईँको फर्स्ट र सेकेन्डको फेरि रिइलेक्सन हुन्छ नि, अनि बल्ल फर्स्ट र सेकेन्ड मध्ये एउटालाई सपोर्ट गरेर देउबा जान्छ, आर्जु भाउजूलाई सेटल गरेर त्यतापट्टि देउबा लागेका छन्। त्यो भएर गगनले चाहिँ क्यान्डिडेट भएर फर्स्ट र सेकेन्ड मध्ये एउटा हुने गरी र देउबाको समर्थन लिने गरी अहिले अलिकति तयारी गरिरहेको भन्ने कुरा आएको थियो अस्ति। गगनको एकजना हाम्रो अजय बाबु शिवाकोटी भन्ने मान्छेसँग भेट भएको थियो हाम्रो। उसको स्ट्राटेजी त्यस
अझै त भित्रिया नै,
है,
अझै त भित्रिया नै हो नि, न्यारेटिभ कस्तो बनाउने भन्ने भित्र न्यारेटिभ तय भएपछि बाहिर फाल्ने मान्छे हो।
प्लानर हो अजय बाबु शिवाकोटी, अहिले तपाईँको लागिरहेछन्। त्यही भएर तपाईँको अलिकति गगन चाहिँ त्यतापट्टि अलि देउबासँग लिबरलै छन्, अलिअलि यता शेखर गुटको पनि भोटहरू तान्ने, तपाईँको चाहिँ लास्टमा देउवाले समर्थन गर्ने उम्मेदवार बन्ने हिसाबमा गइरहेछ क्या। अब अहिलेसम्मको सिनारियो हेर्दाखेरि एक र
भनेपछि लास्टमा शेखर र गगनकै पर्छ है क्या।
अहिलेसम्मको सिनारियो हेर्दाखेरि एउटा चाहिँ शेखर कोइराला हो तपाईँको 1 र 2मा होइन। अब एउटा चाहिँ को हो त्यो पहिलो चरणमा टुङ्गिँदैन, तपाईँको दोस्रो चरणमा जान्छ नै। अब अर्को चाहिँ को हो भन्ने छ क्या। त्यो देउबालाई नि त्यही कन्फ्युज भएर नखुल्या होला क्या देउबा। देउबाको चाहिँ अलिकति सुरुवातमा चाहिँ 1 र 2मा आफ्नो मान्छे पार्न सकियो, कोही एकजना आयो भने चाहिँ जिताउन सकिन्छ लास्टमा चाहिँ भन्ने छ देउबालाई। त्यो हुँदा अलिक पूर्णबहादुरप्रति अलि लोयल देखिया छन् रे तपाईँको देउबा भनेर चाहिँ अस्ति 7-8 जना भाइहरू एक ठाउँमा जम्मा भएको थियो नि त। प्रकाशमान, विमलेन्द्र निधि, कृष्ण सिटौला, प्रकाश महत र शशाङ्क कोइराला अनि अरू को थियो अरू, यिनीहरू भेला भएर चाहिँ देउबालाई अलिकति प्रेसराइज गरिरहेको थियो यिनीहरूले।
गर्न चाहिँ त्यो पूर्णबहादुर खड्कालाई चाहिँ अलिकति लिफ्ट दिइरहेको छ कि देउवाले ऊबाट चाहिँ। त्यही भएर गगन खुल्दैन तपाईँको अहिले बिचबिचमा बसिरहन्छ। स्ट्राटेजिकली लास्टमा तपाईँको चाहिँ अलिकति देउवाको समर्थन लिने हिसाबले लिबरल लिबरल हिसाबले गइरहेछ।
भइसक्यो, लगभग हुने नै हुन् अब।
अब भइसक्यो, त्यो त डिक्लेयरै भइसक्यो नि तपाईँको।
तर यी दुवैजना चाहिँ उसको एगेन्स्ट हो नि होइन देउपाको?
अघिल्लो महाधिवेशनमा हो।
अहिले पनि त हो नि होइन र?
अहिले त गगन थापा होइन, गगनले बिचबिचमा बसिरहेछन् कि शेखर मात्रै
गगनको त सधैँ एउटै लाइनै हुँदैन नि, गगन त मिल्दै मिल्दै जाने, लास्टमा आफ्नै लाइन बनाउने भन्ने हो।
होइन। शेखरले तपाईँको धोका त धोका दिया हो नि त सर। शेखरले अघिल्लो पटक तपाईँको
होइन होइन, मैले भन्न खोजेको चाहिँ देउपाको एगेन्स्टमा हो नि होइन र? गगन पनि ऊ पनि शेखर पनि।
होइन, गगन चाहिँ भन्न मिलेन,
गगन चाहिँ अहिले चाहिँ होइन क्या,
ए गगन अहिले
मिलेर काम
पहिला हो,
होइन?
गरिरहेको।
पहिला हो, अहिले होइन क्या।
ए ए ए ए ए अब त यिनीहरूलाई त त्यही हेर्ने त होला नि, आर्जुलाई जसले सपोर्ट गरेर लान सक्छ, जसले उसलाई सम्हालेर लान सक्छ, त्यसैलाई चाहिँ हेर्ने होला नि त देउपाले त, त्यही त हो नि अब होइन?
अहिले चाहिँ लिबरल छन् क्या देउवाप्रति। त्यस्तै त्यस्तै बुझिन्छ अब कति गर्न सक्छन् तिनले पनि अब खै।
गगन पनि सभापति नै उठ्ने कि उपसभापति भएर अर्कोचोटि स्योर बनाउँदै जाने हो, अब के गर्ने।
होइन, गगन त सभापति कन्फर्म हो सर, किनभने काङ्ग्रेसमा चाहिँ फर्स्ट अहिले कस्तो खालको न्यारेटिभ बन्यो यो शेखर कोइराला आएपछि भनेदेखि बनेछ भनौँ न। अब कङ्ग्रेस नेताहरूले अहिले भन्नै के भन्छन् भने अहिले चाहिँ कम्तीमा गगनले चाहिँ सेकेन्ड पोजिसन मात्रै होल्ड गरे भने पनि अर्कोचोटि सभापति कन्फर्म हो भन्ने भयो क्या। उपसभापति हुँदा के हो थाहा छैन, तर चुनाव हारेर सेकेन्ड मात्रै भइदियो भने पनि अर्कोचोटि सभापति कन्फर्म हो। त्यही भएर चाहिँ अब
त्यसो हुँदा जित्यो भने जितिहाल्यो, जितेन भने अर्कोको तयारी, महामन्त्रीको पारा।
अर्कोको तयारी यसै भइहाल्छ भन्ने छ। अब दुइटै हार्दाखेरि पनि उसलाई खासै घाटा केही छैन कि तपाईँको, किनभने शेखर कोइरालाले तपाईँको चाहिँ त्यो एक्सपेक्टेसन थिएन र क्या, त्यति 40% मेजोरिटी आउने एक्सपेक्टेसन थिएन। र शेखरले भनेकै थियो म एकचोटि चुनाव लड्ने हो, रिटायर हुने हो, म अर्कोचोटि गगनलाई सपोर्ट गर्छु, म एकचोटि मात्र क्यान्डिडेट हो भनेर शेखरले घोषणै गरेको थियो त सार्वजनिक घोषणा। तर त्यसलाई लत्यायो नि त उसले। त्यही भएर त्यो
देवालले रामचन्द्र पनि मिलायो क्या, त्यसले चाहिँ समस्या पार्यो नि त अघिल्लोमा। देवान लास्टमा रामचन्द्र पनि मिलाइदियो।
हजुर रामचन्द्र त खासै रामचन्द्रको मान्छे त्यो थिएन नि तपाईँ, सिटौलालाई मिलायो। सिटौला चाहिँ अब
सिटौलालाई चाहिँ त्योभन्दा अघिल्लोमा पनि मिलाएकै हो।
अनएक्सपेक्ट गयो क्या सिटौला चाहिँ, किनभने अब त्यो किनभने सिटौला त देउवाले ग्रो गरेको मान्छे, के अरे गिरिजाले ग्रो गरेको मान्छे हो नि त देउ सिटौला। गिरिजाले पनि ग्रो गरेको, सुशीलले पनि लिफ्ट दिएको मान्छे हो। गिरिजाले भन्दा धेरै लिफ्ट दियो नि सुशीलले
सुशीलले त महामन्त्री नै बनायो नि।
सिटौलालाई। सुशीलले त्यत्रो लिफ्ट गरेर ल्याएको मान्छे त्यो प्यानलमा चाहिँ अनेस्ट भएनन् क्या ती झापाली बुढा।
यस्तो हो नि फेरि, पहिला चाहिँ गिरिजा र भट्टराई लाइन हुँदा भट्टराई लाइन हो नि कृष्णप्रसाद सिटौलाको।
यताउता यताउता भइरह हुन्। खास अलिकति अब यो
पछि चाहिँ अब द्वन्द्व सुरु हुँदै गइसकेपछि 56को चुनाव पछाडि चाहिँ, 56को चुनाव पछाडि अनि गिरिजासँग लाग्यो क्या।
इन्डियन लबीको नजिकको मान्छे हो।
त्यो उद्योग मन्त्री हुने बेलामा गिरिजासँग।
48 सालमै पनि झापाबाट उठेको थियो होइन नि?
48 सालमा उठ्या हो, 48 सालमा त हार्या हो। यिनी उपचुनावबाट राइज भएको मान्छे हो। द्रोणाचार्य छेत्री मरे, मदन भण्डारी मरेपछि 15-20 दिन पछाडि क्यान्सरले तिनी बिते द्रोणाचार्य छेत्री। या द्रोणाचार्य छेत्री 15 दिन अगाडि हो, 15-20 दिन अगाडि हो यिनीहरूको ऊ भएको। अनि त्यहाँ उपचुनाव भयो, उपचुनाव हुँदाखेरि कृष्ण सिटौलाले जिते नि त। त्यतिखेर अलि प्रशासन बोर्डर क्षेत्रमा झ्याप्प कब्जा हानिहाले, त्यो कब्जा नै हान्ने सिस्टम थियो नि त
कब्जा हो त।
बोर्डरतिर, अब बोर्डर पर्ने हो।
64 अलिकति निर्वाचन फेयर हुन थालेको त अलिक 70 सालबाट जस्तो मात्र लाग्छ मलाई।
70 सालदेखि मात्रै हो। 64मा माओवादीले हान्यो, त्यहाँभन्दा अगाडि चाहिँ सत्ता हुनेले हान्थे कि त्यो जब अनि यो परिचय पत्र पनि लागू भयो त्यस पछाडि मान्छेहरूले त्यो कब्जा गर्ने।
माओवादीले आफूले हान्ने भन्दा पनि अरूलाई हान्न दिएन तपाईँको 64मा। आफूले त सिक्दै थियो, कति ठाउँमा त हाने पनि होला त्यो। अब यताबाट
कब्जै हान्यो नि, धेरै ठाउँमा हान्यो नि, हाम्रो सुगम ठाउँमा त हानेन, तर हान्यो नि पाहाडतिर। अनि त्यस पछाडि 70देखि चाहिँ कब्जा धेरै थाहा छैन। अस्ति के अरे यो काङ्ग्रेसको गुरुङ उपसभापति उसकोमा एउटा क्षेत्रमा एउटा बुथमा भयो कि के भन्दै थियो क्यारे।
64मा तपाईँको मैले 11 भोट हालेको फर्जी भोट हाम्रो सूर्यलाई। त्यति बेला अवस्था थियो त्यस्तो ठाउँ ठाउँमा। यो पहाड पहाडमा अलिअलि माओवादीहरूको बिगबिगी थियो तपाईँको, तल तल खासै थिएन क्या बजार क्षेत्र एरियातिर। अनि झ्याप झ्याप कब्जा हान्ने हुन्। 70मा चाहिँ अनि अलिकति डिक्लेयर गरेर ल्यायो। 74मा त अब मतदाता नवाली नदेखाइकन भोटै हाल्न पाइएन क्या। 74 पछि चाहिँ पुरै सेयर हो।
अब अहिले त को को मान्छे छैनन् भन्ने कुरा, को को मान्छे छैनन् भन्ने कुरा पहिल्यै टिक्लाएर बसेका हुन्छन् एजेन्ट, को को विदेश गएका गएका, अनि त्यो कार्ड कुनै तरिकाले आयो भने पनि रोक।
होइन, अहिले त
अहिले चाहिँ अलिकति भोट हाल्न अप्ठ्यारो फिल हुने आँखाले अथवा बुढ्यौलीले तिनीहरूको चाहिँ कन्सेन्ट लिएर हालिदिन्छु भनेर म्यानिपुलेट गर्छन् केटाहरूले।
त्यहाँ छ एउटा थोरै त्यो एउटा मेनिपुलेसन परिवारभित्रबाट मेनिपुलेसन छ, अरू चाहिँ लगभग।
त्यो धेरै धेरै म्यानिपुलेसन हुँदैन त त्यो उसको चाहिँ परिवारभित्रको चाहिँ कस्तो हुन्छ भने तपाईँको अब मैले यसपालि आमालाई भोट हाल्न लिएर गएको थिएँ 80 सालमा। तपाईँको चाहिँ आमालाई भोट हाल्न लगेपछि मैले खास अब मलाई सूर्यमा भोट हाल्न मन थिएन। यसपालि दुई तिनवटा चुनाव भइसकेको थियो, मैले छोडेको। अब आमालाई केमा भोट हालिदिउँ आमा भनेको, अब हातहरू चल्दैन त्यति, बिमार हुनुहुन्छ। आमाले जहाँ हालेको थियो त्यहीँ हालिदिनु हालिदिए बाबु भन्नुभयो। मैले यताउता केही भनेन क्या उहाँलाई। त्यस्तो हुन्छ कि तपाईँको यो लानुपर्छ, बिरामीलाई पनि सँगसँगै लानुपर्छ तपाईँको, नलैकन देखाएर हाल्न पाइँदैन थियो।
फेरि पहिला चाहिँ बुवा आमाले यसो भन्नुभयो अथवा बुढाबुढीलाई लिएर जाँदा हजुरबाले यसो भन्नुभयो मैले यसमा हानिदिएँ भन्ने हुन्थ्यो। अहिले चाहिँ उहाँहरूले जेमा भन्नुभयो त्यसैमा हाल्ने, के घात गर्नु भन्ने पनि बढाएको छ क्या फेरि। पहिला चाहिँ त्यो उ थियो होइन।
होइन, लानै पऱ्यो तपाईँले, बिरामी भए पनि त्यहाँ लानु पऱ्यो कि तपाईँको लाइन बसाउनु परेन।
होइन, लानु पर्यो, पर्दा पनि परिवारकै मान्छेले पनि पहिला चाहिँ अब अति राजनीति लाग्ने नि त, अब चाहिँ ऊ हुने, अनि त्यहाँबाट चाहिँ एउटामा भन्नुभयो एउटामा फ्याट्टा हानिदिए भन्ने पनि गर्थे। अब अहिले चाहिँ उहाँले जेमा भन्नुभयो त्यसैमा हाल्ने, उहाँले आफ्नो मा भन्दै भन्छन् के। त्यस्तो पनि बढाएको छ। नभए पहिला चाहिँ त्यो हाल्न जाने मान्छे जो हो उसको विचारअनुसार चाहिँ हालिदिएँ, त्यो तपाईँकैमा हालिदिएँ भन्ने अर्कोमा हालिदिने नि गर्थे। आजकल चाहिँ अब आफ्नै आफ्नै परिवारको मान्छेको रेस्पेक्ट, अरू आफ्नो पार्टी या आफ्नो उम्मेदवार कसैको भन्दा आफ्नो परिवारको मान्छेले यसमा हालिदिनु भनेपछि त्यसैमा रेस्पेक्ट गरेर हालिदिने पनि बढाएको छ त्यो पनि।
फेयर हुँदै गयो अब तपाईँको बल्ल अहिले चुनाव जित्नेहरू चाहिँ अलिक फेयरली जितेको हो। त्यो भएपछि पहिला जस्तो तपाईँको दुईचोटि तिनचोटि पाँचचोटि एउटैले कब्जा हान्ने अवस्था अवस्था पनि छैन कि तपाईँको अहिले। कहाँ कहाँ त धाँधली भयो भनेर ऊ अघि कोही साथी लेख्दै हुनुहुन्थ्यो। अब स्याङ्जामा त्यो धनराजको कुरा, धनराज र पद्म अर्यालको कुरा होइन, दोलखाको कुरा, दोलखामा तिन चारवटा पाँचवटा कति वडामा रिइलेक्सन गरायो। अहिले त तपाईँको अलिकति अब मोबाइल हातमा त छ मान्छेको, गाह्रो छ।
दोलखामा त्यो कुन्दन काफ्ले चाहिँ त्यो चाहिँ जबरजस्ती खालकै मान्छे छ क्या, मान्छे त यङ हो है, तर लास्टै जबरजस्ती। अस्ति बजेट बागमतीको बजेटमा पनि लास्टै गर्यो नि, पछि सच्याए बजेट होइन, त्यो चाहिँ लास्टै भङ्जा छ क्या त्यो।
एक कुन्दनकै कारणले ढलेको सर बागमतीको सरकार। यो बागमतीको सरकार अहिले ढल्यो नि
भङ्जा भई भई पनि नेता भइरहेछ आजकल। भङ्जा खालको मान्छेहरू त्यति नेता हुँदैनन्, अलि माथि गएपछि साइड लगाउँछ, तर त्यो चाहिँ भइरहेछ।
युनिकोड सर, यो बागमतीको सरकार ढल्यो नि अहिले काङ्ग्रेसभित्रको किचलोले। यो सरकार ढल्नुको मुख्य कारण भनेको कुन्दन काफ्ले हो, मुख्य कारण।
अब इन्द्र बानियाले यता सबुज बानियालाई नि मिलाएर अनि सबुज बानियाले गगन थापा मिलाएपछि अनि सरकार ढल्ने कुरो आयो भन्ने भन्थ्यो एउटा साथीले।
देउबा र ऊ एक ठाउँमा छ गगन, यो मामलामा बागमतीको प्रदेश सरकार ढाल्ने कुरामा देउवालाई गएर देउवाले भन्न त भनेको रहेछ नि त, ल राजीनामा दिनुहोस् भनेर चाहिँ बहादुर लामालाई प्रेसर भयो, पार्टीभित्र थेग्न नसकिने भयो, राजीनामा दिनुहोस् तपाईँले, सहजतापूर्वक छोड्नुहोस् भनेर चाहिँ बहादुरले मानेनन् के। पहिला देउवाले लिफ्ट दिया हो, अहिले बहादुरले मानेन
एउटै लाइनका दुईटा मान्छे लड्या हो नि त संसदीय दलको चुनावमा।
हो। त देउवाले चाहिँ बहादुरलाई नै लिफ्ट दिएर रहेछ कि पहिला, नभए इन्द्रले हार्दैन थियो नि।
प्रकाश शरण यो नुवाकोटको होइन बहादुर?
अँ, बहादुर नुवाकोटको हो, प्रकाश
प्रकाश शरणले मिलाएको होला नि पहिला।
शरणले मिलाएको हो, बिच बिचकै मान्छे हो। अहिले प्रकाश शरण पनि अलिक देउवाबाट अलिक टाढा पुगेको रहेछ कि तपाईँको।
मलाई अगाडि बढाउनु पर्ने सोचे जसरी अगाडि बढाएनन् भन्ने कुरो रहेछ प्रकाश शरण, के अरे प्रकाश शरणको चाहिँ।
यी तपाईँको नुवाकोटका दुईटा नेता चाहिँ तपाईँको प्रकाश शरण महत र विष्णु रिमालको चाहिँ क्यारेक्टर पनि एउटै एउटै छ। अनि पब्लिक मासलाई नमिलाउने, माथि तपाईँको पावर सेन्टरलाई रिझाउन जानेको दुवैले होइन। अनि तर तपाईँको चुनावमा टिकट दियो भने चाहिँ काहीँ पनि जित्दैनन् क्या यिनले, फेरि चुनावी मान्छे नेतै होइनन् क्या यिनीहरू, पब्लिक फेस गर्ने खालको लिडर होइनन् क्या। विष्णु रिमाललाई भन्दा चाहिँ बढी अवसरहरू दियो हो, अब परराष्ट्र मन्त्री बनायो, उपप्रधान पनि बनायो जस्तो लाग्छ देउवाले होइन। विष्णु रिमाल त त्यही राजनीतिक सल्लाहकार त हो नि। नुवाकोटको चाहिँ दुइटै नेता उस्तै लाग्छ हौ मलाई।
अब चाहिँ प्रकाशमा नुवाकोटबाट उठ्ने, प्रकाश शरण नुवाकोटबाट उठ्ने हुन् कि?
चान्स छ अब, अर्जुन नरसिंह बुढो भइहाल्यो, अब ठेक्दैन नरसिंह केसीले, चान्स छ अब प्रकाश। तर बहादुरले छोड्दैन नि अब माथि, पहिला माथि नै जितिरहेको बहादुरले।
बहादुरलाई एकचोटि तल दोहोऱ्याउनु मिल्यो नि त बहादुरलाई। बालकृष्ण खाँडले देउवा छोड्यो हो।
छोड्यो भन्ने कुरो आएको छ। शेखर प्यानलको हस्ती अहिले बालकृष्ण खाँड, तपाईँको यो के थियो रामेछापको हाम्रो तामाङ एग्रेसिभ तामाङ, के तामाङ छ नि,
अस्ति कान्छाराम।
कान्छाराम तामाङ, अहिले चाहिँ शेखरको खम्बा।
भनेपछि यसपालि काङ्ग्रेसको सभापतिमा चाहिँ को को उठ्नेवाला छ त हजुरको विचारमा? त्यसमा हामीलाई पनि थाहा होस्। एउटा त गगन भइहाल्यो, अर्को शेखर।
गगन र शेखर क्लियर हो सर।
हजुर।
अब प्रकाशमान पनि सबैले मलाई चाहिँ चाहिरहेछन्, रुचाइरहेछन्, अगाडि बढ्नु पर्यो भनिरहेछन् भनेर भन्दैछन्। अब प्रकाशमानको पनि तल उठ्ने ठाउँ छैन तपाईँको, उठे सभापति नै उठ्ने हो, नभए रिटायर हुने हो, तिनी पनि उठ्लान्। अब विमलले र निधिको पनि तल उठ्ने ठाउँ छैन तपाईँको, चाहिँ माथि नै उठ्ने हो, सभापति नै उठ्ने हो, नभएदेखि रिटायर हुने हो।
अनि
अब काङ्ग्रेसमा वरिष्ठ नेता सेता के के भनेर माथि लर मान्छे झुन्डाएर राख्दैनन् तपाईँको चाहिँ।
मैले सोध्न खोजेँ नि हराम सर, के गरी अब यिनीहरू त दुईजना झन् आपसमा उठ्यो भने त भोट काटिने भयो। कहीँ कहीँ शेरबहादुर त अब एकदम पोलिटिक्समा त च्याम्पियन हो नि, आर्जुलाई उठाउने कतिको पोसिबिलिटी छ?
आर्जुलाई उठाइँदैन।
चान्स छैन सर आर्जुलाई।
होइन,
आर्जुलाई महिला उपसभापतिको सेट पोस्ट क्रिएट गर्छन् र उ गर्छन्, सिधै जितिने हो भने ओपनमै गर्छन्,
आर्जुलाई उपसभापतिमा सेटल गर्छ।
के गरी दुई तिनवटा अरू नि, दुई तिन,
नत्र महिला बनाएर भए पनि उपसभापति बनाउँछन्।
त्यही त, नत्र भने त किनभने अरू दुई तिनजना सभापतिमा उठ्यो भने त अरू अरू भोट काटिने भयो।
उपसभापति त्यो दुईटा तपाईँको
शेरबहादुर देउपाको प्यानल भनेपछि उसको प्यानलले त सबै आर्जुलाई हाल्छ नि त, किनभने पैसाको खेल्ने हुन्छ, पैसामा पनि पावर छ उसँग होइन, किन्न पर्ने पनि किन्न पनि सक्ने भयो नि त। त्यस्तो खेल पनि नहोला भन्ने छैन क्या।
पैसाले त्यस्तो हामीले बाहिर सोचे जस्तो अहिले पोलिटिक्समा अब एमालेमा तपाईँको अलिकति सजिलो छ, एब्सोल्युट तपाईँको पावर चाहिँ ओलीसँग मात्रै होल्ड भए हुनाले, ओलीले चाह्यो भने मान्छेलाई जे पनि गर्न सक्ने भए हुनाले एमालेमा पैसाहरूले चल्ला, काङ्ग्रेसमा पैसाले त्यति काम गर्दैन सर अहिले।
बाहिर त भ्यालीमा त नगरे पनि बाहिर गर्छ नि त अलिअलि।
पैसा त अर्कोले पनि प्रयोग गरिहाल्छ नि, पैसा त पैसा काउन्टर त अर्कोले गरिहाल्छ।
एउटाको मात्र कुरा होइन नि पैसा।
अँ,
खै वीरेन्द्रजी, मैले एउटा हुन त म पालो सालो मलाई थाहा भएन, मैले आएर एकदम नमस्कार, मैले एकदम direct let's get into business first.
नमस्कार प्रकाश सर, नमस्कार।
तपाईँले चाहिँ बिहान के भन्नुभएको थियो भने दुईजना हाम्रो हुनुहुन्छ प्रतियोगीहरू अनि आउनुहुन्छ भनेर दुईजना चाहिँ हाम्रो यहीँ सुनेर मैले सुनेर हो, अग्रगामी छलाङ के भन्ने सुनेर हो, अर्को के भन्नुभएको थियो नाम?
राघव घिमिरे सर।
राघव। मैले दुइटैजनाको म नि आइरहन्छु सुनिरह हो। अब यसो अलि प्रिय पहिला विशेष कि अहिले यसो आफ्नो ऊ चाहिँ विज्ञापन गर्न भन्नु न, आफ्नो युनिक सेलिङ प्रपोजिसनहरू दुइटैजना के छ, म त डेलिभरीबाटै बुझ्ने हो। हेर्नु, एज अ जेनरल टपिकमा, as a general topic what will happen in the Nekapa UML in 6 months, त्यति त्यसैमा एज अ प्रिलिमिनरी के भन्छ त्यस्तो एउटा त मिल्छ वीरेन्द्रजी, हामीले सुनेर बस्ने हो हेर्नु होइन। अब रियल भोटिङहरू भोलि हुन्छ, अहिले चाहिँ चुनावी भाषण, चुनावी भाषण, चुनावी भाषण भन्नु न, मान्नु न।
हुन्छ सर, अब हजुरले यसो हजुर ठिक छ
अब भोलि भोट
नमस्कार
सरले भन्नुभएको
हाल्ने त
नमस्कार प्रकाश सर, के छ हालखबर?
त्यो क्वेसनलाई चाहिँ मैले मनन गरेँ सर, र मैले क्वेसनहरू कलेक्ट गर्दैछु क्या सर।
हजुर,
अब हजुरलाई पनि त्यस्तो केही महत्त्वपूर्ण क्वेसनहरू लागेको छ जुन सोध्नुपर्छ डिबेटमा भन्ने छ भने सर,
म त त्यहीँ सोध्ने हो, म त पहिला कहाँ प्रि प्लान हुँदैन, मेरो त म त्यहीँ जे आउँछ त्यहीँ लेखेर पठाउने कमेन्ट, मेरो क्वेसन त पढिनु पनि पर्छ, त्यसको एन्सर पनि दिइनु पर्छ, डाइरेक्ट कुरो छ हेर्नु वीरेन्द्रजी।
ल हुन्छ, कमेन्टमा लेख्नु होला सर है कि।
हो, कमेन्ट म डाइरेक्ट कुरो म त लेखिन्छ, त्यसको एन्सर पनि पढ्नु पनि पर्छ तपाईँले, त्यो उसले पनि भन्नु पनि पर्छ, डाइरेक्ट कुरो छ हेर्नुहोस्।
हजुर
नो ल्याङ ल्याङ, I am straight forward person.
ल हुन्छ, हजुरलाई विशेष प्रिभिलेज सर, हजुरलाई विशेष प्रिभिलेज छ, हजुरले क्वेसन लेख्नुहोस्, त्यो सोधिन्छ सर उहाँहरूलाई।
तर माथि अब हो म लेख्छु, भोलि आएर लेख्छु। कति 8 बजीदेखि 9 बजी छ होइन?
8 देखि 9:30 सर।
8देखि 9 बजी छ, तर मेरो 9 बजे टिकटक लाइभ आउँछ नि त मेरो।
ए ल हुन्छ, त्यो 9 बजीसम्म 8 बजे आउनुहोस् न।
हो, म 8 बजे आउँछु, 8 बजे आउँछु, 8 बजे म तयार भइसकेको हुन्छु, म 8 बजे त्यहाँ बसौँला।
के हो प्रकाश सर, तपाईँ यहाँ टिकटकमा गएर के गरे?
अनि म त्यो सकेपछि म 9देखि मेरो 10 बजीसम्म मेरो त्यो committed, it is a committed अब टाइम होइन, म आफै बस्ने हो हुन त, तर त्यसलाई चाहिँ मैले I want to make it regular त्यो गर्नु।
अनि प्रकाश सर एउटा कुरो, फेरि हाम्रो भोटिङ चाहिँ 9:30बाट 9:40सम्म हुन्छ, त्यो कमेन्टमै लेख्ने हो भोट सर। अब त्यति बेला यसो क्लब हाउसमा यसो छिरेर,
ल म त्यही बेला म त्यो मैले लेखेको क्वेसन भनिदिन्छु। अब अहिले यसो सुन्नु पाएँ म अहिले मेरो आफ्नो भोट नि अहिले प्रिलिममै हानेर गइदिन्थेँ कि, जस्तो फिल्म हेर्दा ट्रेलर हेरेपछि नि अलिअलि हल्का फुल्का त थाहा हुन्छ नि
तर फेरि अलि धेरै नै नियम मिच्न पर्ने हुन्छ नि त सर, फेरि भोलिको डिबेटको लागि हो, फेरि अहिले चाहिँ अहिले भोट हालेर त अलिक नमिल्ला सर।
है।
अब हजुरले धेरै
ए अहिले त हालेको छैन मैले, होइन अहिले त मैले दुइटैजनाको चुनावी भाषण सुन्न खोजेको के, चुनावी भाषण मात्रै के।
चुनाव होइन नि त सर, डिबेट हो नि त, भोलिको डिबेट हो क्या सर।
तर हार जित त हुन्छ अरे नि त होइन, $10,000 छ भने होइन तपाईँले,
एउटा विनर त सेलेक्ट हुन्छ सर।
$10,000 भने होइन त तपाईँले बिहान भर्खर।
10,000 रुपियाँ सर नेपाली,
ए कुरो त्यहाँ रहेछ नि त, यहाँ कुरो अलि म त $10,000को must be ए त्यही भने नि म त
$10,000 त कहाँबाट दिन सकिन्छ सर डिबेटको विनरलाई सर, कहाँ 1 लाख
$10,000 भनेको कारणले गर्दाखेरि प्रकाश सरले मुख उठाउनु भएको रहेछ।
it must be हो Okay, Virendraji, I'm sorry, I'm really sorry Virendraji, I'm sorry,
Prakash sir, Prakash sir, 10,000 dollar भए त
होइन
I'm sorry.
यसो हो 10।
तपाईँ त अमेरिकानीहरू हो, तपाईँ त अमेरिकानीहरू, मलाई के थाहा डलरमा कुरा गर्नुभयो होला भन्ने सोचेन,
प्रकाश सर, अनि ए सुन्नु सुन्नु प्रकाश सर,
होइन प्रकाश सर, एकैछिन
अमेरिकानीहरू हो।
अमेरिका बस्ने अनि
प्रकाश sir,
हजुर, I stop here, I stop here, I stop.
तपाईँको डलरको कुरा नगर्ने त त्यो त उहाँहरूको समस्या हो नि त, हाम्रो होइन नि त। अमेरिका बस्ने अनि डलरको कुरा नगरेर नेपाली पैसा कुरा गरेर त भएन नि त फेरि।
होइन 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 होइन, यस्तो हो प्रकाश सर, $10,000 भएको भए क्यान्डिडेट अर्कै हुन्थ्यो क्या।
त्यही त्यस्तो डिबेटको $10,000को डिबेट त राम्रै होला, एकदम स्ट्यान्डर्ड होला भनेर म एकदमै इन्थुसियास्ट ल भयो नि, भोट हाल्नु, मेरो भोट नि, मेरो भोटले नि माने राख्छ भन्ने 10,000 रुपियाँमा कसले के मेरो भोटले मानेर राख्दैन। $10,000 भनेको रुपियाँ भनेको कति भयो? $1,000 भयो, भएन, त्यो नि भएन, 1,000 नि भएन।
1000 डलर भए त 1 लाख हुन्छ हजुर। $100
ए अँ, $100, $100 भने एक 38 छ, 13,800 हुन्छ।
सय पनि हुँदैन, हाराहारी तपाईँको $80।
छ्या। ए तर पुरस्कार प्राप्त गर्नु त्यो आफैमा ठुलो कुरो हो।
सर हामी क्लब हाउसमा अर्को प्रकाश पन्त जन्माउँदैछौँ कि भोलिको डिबेटबाट सर, त्यसरी पनि बुझ्नु न।
त्यसमा त म टिकटकमा लाइभ आउनु सुरु गरेँ, मेरो कस्तो राम्रो लभहरू बढेको छ हेर्नु वीरेन्द्रजी। म त I'm happy on that only कि
$75 रहेछ सर।
ए टिकटकमा हुनुहुन्छ सर?
हजुर।
लाइभ जानुहुन्छ?
छु त म।
ए ल ल।
र म लाइभमा नि बिहान 9 बजी तपाईँसँग लाइभमा आएर साथीभाइले कस्तो लाइकहरू, मेरो फलोवर लाइकहरू कस्तो एभ्रिडे 100 जना बढ्छ।
प्रकाश सर, त्यो टिकटकमा त्यो अझै फलोवर बढाउनलाई अझै पैसा खर्च गर्नुपर्छ क्या। ठिक प्रकाश सर, भएन, फलोवर कम भयो।
ए त्यो व्यापार हो, व्यापार हो, यो टिकटक भने व्यापार हो, व्यापार हो यो।
अनि तपाईँलाई फलोवर र लाइक चाहियो, तपाईँलाई फलोवर र लाइक चाहियो होइन भने तपाईँलाई पैसा कमाउनु खोज्नु होइन नि त, तपाईँले त फलोवर र लाइक कमाउनु खोज्नु भयो नि त।
मैले व्यापार गरे हो। हो, मलाई चाहिएको त्यो फलोवर र लाइक।
त्यो बुस्ट गर्नु पर्यो कि, त्यो बुस्ट गर्नु पर्यो, त्यो कता कता हुन्छ पुरै त्यो पैसा खर्च गरेर होइन बुस्ट गर्नु पर्यो। हेर्नुहोस् भएन, त्यो थोरै भयो फलोवर।
म त्यही त्यो भर्खर खोलेकै 2 हप्ता त्यो सतीशीले उ गए गरिदिएको त हो नि त्यहाँ। हामी त्यही क्याफेमा बस्दा सतीशीले त्यो अझ फर्स्ट भिडियो नि उहाँकै हाल्यो हामीले, त्यो उहाँको कहाँको भने त्यो जर्सिङ बाबाको हाले हो फर्स्ट भिडियो।
त्यही त,
त्योभन्दा पहिला एउटा छोरीले यहाँ हुँदा त्यो उहाँको हालिदिएको थियो होइन, त्यही थियो। अरू त पछि म अरू अरू मेरो सिर्जना हो, सबै मेरो सिर्जनाहरू ओरिजिनल। त्यो उसले टिकटकले त्यो लेख्छ कि ओरिजिनल कन्टेन्ट भनेर लेख्छ।
त्यो तपाईँले त्यो एआईबाट नचाहेको भिडियो छ नि, त्यस्तो भिडियोहरू पनि हाल्नु पऱ्यो कि बल्ल लाइक फलो बढ्छ कि प्रकाश सर, भएन
अँ कहाँ एआईबाट गरेर झन् थाहा पाइहाल्छ उसले, धेरै ठाउँमा पठाउँदै पठाउँदैन, उसले थाहा पाइहाल्छ।
हो र?
यो टिकटकले थाहा पाइहाल्छ मैले एआईबाट।
नभए हेर्नुहोस् अब त्यो नभए त्यो मेटामा पैसा तिरेर बुस्ट गर्न मिल्छ पोस्टहरू, त्यो गर्नु पर्यो हेर्नुहोस्।
म त्यस्तो गर्नु, म त्यस्तो म यो व्यापार होइन मेरो, हेर्नुहोस् मेरो व्यापार होइन
होइन व्यापारको लागि होइन कि तपाईँलाई फलोवर र लाइक चाहियो होइन भने कि तपाईँले पैसा खर्च गरेर पनि फलोवर लाइक कमाउनु खोज्नु भयो नि त।
हो। आफै के व्यापार बिना व्यापारको कसैले स्वस्फूर्त रूपमा मलाई लाइक फलो गर्यो भने I welcome, I mean I really feel grateful to him.
अनि तपाईँमाथि एउटा गम्भीर आरोप आएको छ है प्रकाश सर, तपाईँले चाहिँ पहिला सबै
ए त्यो त तपाईँ धर्का शास्त्री हो कि पाण्डेजी हो? मैले बुझिसकेँ, त मैले बुझिसकेँ, तपाईँ जे नाम लिएर मैले बुझिसकेँ, तपाईँ धर्का शास्त्री हो कि पाण्डेजी हो, मैले बुझिसकेँ।
अब तपाईँले अब चिन्न चाहिँ गाह्रो पर्छ हामी दुइटामा।
ए त्यो धेरै कुरा गर्नु परेन क्या तपाईँलाई, अब कुरो सकियो मेरो। अब बिस्तारै अब म भोलि बिहान हाम्रो वीरेन्द्रजीसँग कुरो फाइनल गर्न आएको, 8 बजी आउँछु होइन? ल 8 बजी आउँछु ल म। अब त्यो बेला 5-10 मिनट तलमाथि हुन्छ, म आउँछु, क्वेसन हानेर नि जान्छु। ल वीरेन्द्रजी डन फिनिस।
ल अग्रगामी सर, राघव सर, दुवैजनालाई गुड लक है, गुड लक भोलिको लागि। तपाईँहरू दुवै सशक्त हुनुहुन्छ, हामी सबैलाई थाहा छ। अब हेरौँ।
तपाईँहरू दुईजनालाई कोच चाहियो भने मसँग कन्ट्याक्ट गर्नुहोस्, म ह्यान्डल गर्छु तपाईँहरूलाई अगाडिको रिहर्सलहरू।
कोच त खोजिरहनु भएको थियो त हाम्रो वीरेन्द्र सरले।
भेट्नु भएन गुडविल सर?
गुडविल सरको पनि राख्नु पऱ्यो कि एक दिन।
वीरेन्द्र सरलाई चाहिएको जज होला, मैले चाहिँ कोचिङ क्लास दिन्छु, कसरी चाहिँ वाद विवादमा अर्काको पोइन्टलाई चाहिँ कसरी चाहिँ क्याच गरेर उसलाई चाहिँ त्यही पोइन्टले चाहिँ हिर्काउने र पोइन्ट सर्ट गर्ने भन्ने कुरा चाहिँ मैले चाहिँ नि सिकाउँछु है। अग्रगामी सर र राघव सर, तपाईँहरूलाई आवश्यकता परे मलाई कन्ट्याक्ट गर्नु होला। जितेको प्राइस मलाई बुझाउँदा भइगयो नि, अरू त के पो चाहिन्छ र, अब त्यति त हो नि।
त्यो 10,000 नेपाली रुपियाँलाई चाहिँ डलर बनाएर बुझाउनु पर्यो हजुरलाई बुझाउनु। अब के भने नेपाली पैसा हो पठाएर काम भएन होइन।
त्यही हो कुरो कुरो त्यसो हरिराम सरले सही भन्नुभयो।
यसरी डिबेटमा जित्दै जित्दै जाने, त्यसलाई थप्दै थप्दै गएर टक्क मिसन 84मा पठाउनु पर्छ $10,000 बनाएर।
केही त हुन्न 10,000 डलरले मिसन 84 के हुन्छ र सर? कम्तीमा करोड चाहिन्छ युनिकोड सर, चुनाव जित्ने नै गरी लड्ने हो भने। पार्टीबाट, काङ्ग्रेसबाट, एमालेबाट टिकट लिएर लड्यो भने त करोड त आँखा चिम्लेर जान्छ। त्यो वडा कार्यालयहरूलाई यसो 10वटा कुर्सी राख्ने र एउटा सम्पर्क कार्यालय खोल्नलाई 3-3 लाख रुपियाँ दिँदाखेरि पनि तपाईँको चाहिँ 42 वडा वडा छ क्या एक नम्बरमा, दुई नम्बरमा त्यस्तै 38-35वटा वडा छ। 35 इन्टु 3 लाख गर्नु त कहाँ पुग्यो?
तर के गर्ने हरिराम सर, हाम्रो प्रकाश सरले नेपाली पैसालाई हेप्नु भयो यार।
होइन, नेपाली पैसालाई हेपेको होइन वीरेन्द्र सर, तपाईँले नेपाली पैसालाई हेपेको आजभन्दा 25 वर्ष अगाडि हो। प्रकाश सरले धेरै ढिला गर्नुभयो। नेपाली पैसालाई हेपेर हजुर अमेरिका जानुभयो डलर कमाउनलाई।
नेपालले हेपेर भागे अवसर म त कहाँ तपाईँ यार।
नेपाली पैसाले हो धेरैलाई, नेपालले भन्दा नि।
ल माहौल राम्रै बने है भोलि डिबेटको लागि हरिराम सर।
यो प्रश्न अघि यो वीरेन्द्रजी कस्तो कस्तो खालको प्रश्नको कस्तो हुन्छ यो शैली?
अब
हामीले दिएको प्रश्न सोधिदिने हो कि अथवा त्यहीँबाट चाहिँ अब त्यो
मैले हिजो पनि आह्वान गरिसकेको छु सर, यदि तपाईँहरूलाई त्यस्तो कुनै प्रश्न सोधिनुपर्छ भन्ने लाग्छ भने तपाईँहरूले मलाई म्यासेज गर्नुहोस्।
के मेरो मेरो एउटा प्रश्न छ अग्रगामीको लागि। अग्र
अग्रगामी सरको लागि मात्रै हुँदैन क्या प्रश्न, दुवैजनाको लागि हुन्छ।
दुईजनालाई सोध्नु पर्यो सर।
ए होइन होइन, भन्नाले दुइटैको लागि सोध्न। अब यसको कस्तो विषयवस्तु के हो त्यसको बारेमा, त्यसको अन्तर्गत रहेर प्रश्न सोध्नु पर्यो त।
ल ल भन्नु न प्रश्न, समसामयिक हो क्या सर, समसामयिक डिबेट हो क्या सर।
मैले चाहिँ अब यदि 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 अग्रगामी सरलाई चाहिँ प्रश्न सोध्ने हो भने चाहिँ मेरो प्रश्न के हुन्छ भने अहिलेसम्म नेकपा एमाले के गरेर के गर्न बाँकी छ र अब हामीले किन चाहिँ एमालेलाई भोट दिने एउटा कुरा, र तपाईँहरूले अहिलेसम्म कतिन्जेलसम्म चाहिँ छारो हालेर बस्नुहुन्छ होइन, त्यो बारेमा चाहिँ के प्रकाश पारिदिनु भनेर चाहिँ मैले भन्नलाई के
अँ
आगमन सर, दुईजनालाई सुहाउने प्रश्न सोध्नु पर्यो।
अहिलेसम्म त अझ
हाम्रो राघव सर फेरि एमाले होइनन् होइन।
हो, अब त्यही त नि, अब त्यही भनेको त नि अब मैले उहाँलाई उनपट्टि
त्यो डिबेटमा त एकैजनालाई मात्रै क्वेसन हुँदैन सर है। अब त्यसलाई
हो, त्यही मैले एक्ज्याक्टली मैले सोधेको शैली कस्तो